नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा यहाँहरूलाई आज एउटा एन्ड्रोइड मोबाइलको स्पेसल एकदम युनिक स्टाइलको जुन यहाँहरूलाई थाहा छ, यहाँहरूले प्रयोग गर्नुभएको छैन, त्यो ट्रिक्सको जानकारी लिएर आएको छु। साथीहरू, यदि यहाँहरू आज हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरिदिनु होला। यो एकदम बिल्कुल फ्रीमा छ, निशुल्क छ, कुनै चार्ज लाग्ने छैन भने साथमा आउने यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि हाम्रो भिडियो अपलोड हुनासाथ यहाँ समक्ष चाहिँ इन्फर्मेसन पाउनको लागि। साथीहरू, आज म एन्ड्रोइड मोबाइलको एकदम नयाँ भिन्न किसिमको ट्रिक्सको जानकारी लिएर आएको छु जुन यहाँहरूलाई थाहा पनि छ, यहाँहरूले प्रयोग पनि गर्नुभएको छ। जहाँसम्म लाग्छ यहाँहरूले हाम्रो पुराना किप्याड मोबाइलमा यसको प्रयोग धेरै गर्नुभएको छ होला। जहाँसम्म लाग्छ साथीहरूलाई चाहिँ धेरै साथीहरूलाई यो बारेमा जानकारी पनि छ होला। जो साथीहरूलाई यो बारेमा जानकारी छैन यो एकदम प्रयोग गर्न सक्नुहुन्छ। हामीले चाहिँ पुराना मोबाइलहरूमा स्पिड डायलरको प्रयोग गर्ने गर्दछौँ भने एन्ड्रोइड मोबाइलमा चाहिँ त्यस्ता स्पिड डायलरको प्रयोग कसरी गर्ने भन्ने जानकारी लिएर आएको छु। त्यसका लागि यहाँहरूले सर्वप्रथम आफ्नो किप्याड ओपन गर्नुहोला। मैले ओपन गरिसकेको छु। मलाई चाहिँ यो 2 नम्बरमा मलाई कुनै पनि नम्बर सेट गर्नु छ स्पिड डायलरको लागि भने त्यसको लागि सर्वप्रथम यहाँहरूले त्यो 2 नम्बर जुन नम्बर सेलेक्ट गर्नु छ त्यो सेलेक्ट गर्नुहोला। म चाहिँ 2 नम्बरमा सेलेक्ट गर्दैछु। 2 नम्बर सेलेक्ट गरेपछि लङ प्रेस गर्नुहोला। लङ प्रेस गरिसके पछाडि एउटा पपअप म्यासेज आउँछ, त्यसलाई ओके गरेर अगाडि बढ्नुहोला। र यहाँहरूले चाहिँ आफ्नो ओके गरिसके पछाडि यहाँहरूको कन्ट्याक्ट नम्बरमा जानेछ। यहाँ गएर कुनै पनि नम्बर यहाँहरूले सेलेक्ट गर्न सक्नुहुनेछ। म यहाँ मेरै नाम रहेको छ, यसलाई म चुज गरिदिनेछु। यहाँ हेर्न सक्नुहुन्छ स्पिड डायलर सेट भइसकेको छ। अब मलाई चाहिँ अरू नम्बरमा पनि मैले सेट गर्नु छ भने 3मा लङ प्रेस गरेर अरू नम्बर एड गर्न सक्छौँ, 4मा लङ प्रेस गरेर अरू नम्बर एड गर्न सक्छौँ भने अब मलाई कल गर्नु छ स्पिड डायलरमा भने मैले 2मा चाहिँ एकछिन लङ प्रेस गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ कल जानेछ। यसरी नै यहाँहरूले कुनै पनि नम्बरमा चाहिँ स्पिड डायलर एन्ड्रोइड मोबाइलमा यही तरिकाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, यहाँहरूलाई स्पिड डायलर अब हटाउनु छ, डिलिट गर्नु छ भने त्यसका लागि चाहिँ यही डायलर ओपन गरेर यो 3 डटमा गएर ट्याप गर्नुहोला। त्यस पछाडि यहाँ स्पिड डायलर सेटिङ आउनेछ, सरी सेटिङ होइन, 3 डटमा गएर क्लिक गर्नुहोला र स्पिड डायलर भन्ने यो आइरहेको छ। यसमा ओपन गरिसके पछाडि यहाँ जुन नम्बरमा यहाँले सेट गर्नुभएको छ त्यसको साइडमा क्रसको आइकन देख्न सक्नुहुन्छ। यही क्रसको आइकनमा ट्याप गरिदिनु होला र क्रसको आइकनमा ट्याप गरिदिएपछि यो स्पिड डायलर हट्नेछ र हेर्न सक्नुहुन्छ मैले यसबाट यो स्पिड डायलर अफ गरिसकेको छु। म फेरि 2लाई लङ प्रेस गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ फेरि पपअप आइसकेको छ, यहाँबाट हटिसकेको छ। यसरी नै यहाँहरूले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा पनि जसरी हामीले पुराना मोबाइल फोनमा स्पिड डायलर प्रयोग गर्ने गर्दथ्यौँ त्यस्तै तरिकाले यसमा पनि हामीले एन्ड्रोइड मोबाइलमा स्पिड डायलरको प्रयोग गर्न सक्छौँ। साथीहरू, आजको भिडियो यहाँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र आज नयाँ साथीहरूले यो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। यति भन्दै आज यहाँ समक्षबाट बिदा लिँदैछु। आजको लागि यति नै। जय नेपाल।